कति राम्रो सल्यानको गाउँ लाग्यो मलाई यतै घर बनाऊ, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। एसबी सर कति टाढो छ अब?
सहजै लाग्छ यार सर, 1.5देखि 2 घन्टासम्म लाग्छ, हाम्रो हिँडाइमा भर पर्ने कुरा हो।
ओहो। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। आज हामी भिडियो निर्माण गर्न जाँदै गर्दाखेरि बाटोका दृश्यहरू देखाइरहेका छौँ र हेर्न लायक डाँडा पाखा, यी हरियाली बस्तीहरू, नेपालका सुन्दर दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ। सर रोक्नु हो, थकाइ लागेन? बाइक चलाउँदा चलाउँदा थकाइ लाग्नुपर्ने हो। दर्शक महानुभाव, एकदमै रमाइलो छ आजको भिडियो पनि, एकदमै रमाइलो बन्नेछ। र जे होस्, हामीले विभिन्न गाउँठाउँका यस्तै रमाइला डाँडापाखा हरियाली बस्तीहरू पनि हामी देखाउने प्रयास गरिरहेका छौँ। र अहिले हामी भिडियो निर्माण गर्न जाँदै गर्दा चाहिँ यो सामान्य हामी हिँडडुल गर्दै गर्दा र गाउँ बस्तीहरू, बाटोघाटोहरू कस्तो बाटो पार गरेर हामी चाहिँ गयौँ भन्ने त्यो भिडियो चाहिँ तपाईँलाई देखाइरहेका छौँ। एकदमै रुगा लागिरहेको छ, त्यो माहौलमा पनि मैले यो एकदम रमाइलो ठाउँ लागेर चाहिँ भिडियो प्रस्तुत गरेको छु। हामी चाहिँ सल्यानमा छौँ र सल्यानका विभिन्न भिडियोहरू, दुःखका केही रमाइला भिडियोहरू, सबै भिडियोहरू प्रस्तुत गर्दैछौँ। एकदमै रमाइलो भइरहेको छ आजको मौसम पनि चिसो चिसो पनि छ होइन, पानी पर्न लागिरहेको अवस्था छ र सोही क्रममा हामी चाहिँ एकदम रमाइलो भइरहेको छ यात्रा गर्दै गर्दा। हामीसँग एसपी सर पनि हुनुहुन्छ र थोरै गीत गाउँछु अनि डायलग पनि थोरै जान्छ। पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु।
तपाईँहरूले नेपालको सुन्दर ठाउँ नदेखाएर के देखाइदिए जस्तो लाग्छ?
कति रमाइलो।
यस्तो भिडियो त मुस्ताङ गएपछि गर्छ। त्यो कचरा
बाटो हेर्नु बाटो।
यहीँबाट हाल्ने हो कि गाडीमा?
आमै। ए दाजु। अझै र बाटो यस्तो कमजोर भए पनि एचपी मगर सरले एकदमै सरर चलाइरहनु भएको छ। हामी चाहिँ विशेष आज कहाँ जाँदैछौँ त्यो पनि थाहा छैन।
गन्तव्यविहीन यात्रा हो।
क्या दामी हो। ओहो, बाटो त एचबी सर, कति टाढो छ अब?
सर अझै लाग्छ यार सर, 1.5देखि 2 घन्टासम्म लाग्छ, हाम्रो हिँडाइमा भर पर्ने कुरा हो।
ओहो, यस्तो उकालो। ए दर्शक महानुभाव, यो देखिने सुन्दर गाउँभन्दा पनि माथिको उकालो बाटोमा गएर हामी भिडियो निर्माण गर्दैछौँ। भिडियो आउँदैछ, सबैले हेर्नुहोला। यो यात्रा गर्दै गर्दाको भिडियो पनि सबैले सेयर गरेर साथ दिनुहोला।